फबियोला 38औं अध्याय। दासीको जीवन गाथा। भोलिपल्टदेखि नै फबियोलाको हृदय बप्तिस्माको लागि छटपटाउन थाल्यो। घरिघरि उनी सिरालाई सोध्थिन्, सिरा, यति ढिलो किन? बप्तिस्मा कहिले हुन्छ? फबियोलाको अधीरता देख्दा गरिब दासीको हर्षको सीमा रहँदैन थियो। उनलाई किज्याउँदै ऊ भन्थे, अझै धेरै दिन बाँकी छ। अनि फबियोला ठुस्केर बाहिर निस्कन्थिन्। प्रभु ख्रीष्टको बौरी उठान पर्व नजिकै आइपुगिसकेको थियो। फबियोलाको बप्तिस्मा यही दिनमा भए राम्रो हुन्छ भनेर सिराले सोची। वृद्ध आया युफ्रोसिन अनि ग्रिक दासी ग्रेयाले पनि ख्रीष्ट धर्म स्वीकार गरेका थिए। यसकारण ती दुईको बप्तिस्मा पनि त्यही दिन हुने निश्चय भयो। सिरा अब दिनदिनै जाति हुँदै जाँदै थिए। घाउ पनि बिस्तारो बिस्तारो पुरिँदै आएको थियो। जिउमा अलिक बल पनि आएको थियो। एक दिन फबियोलाले सिराको दाहिने हातमा एउटा राम्रो औँठी लगाइदिँदै भनिन्, सिरा, धेरै दिनदेखि तिमीलाई एउटा बात सोध्ने इच्छा थियो, तर तिम्रो बिमारले गर्दा चुप लाग्नु पर्यो। अब त तिमी जाति भइसक्यौ होइन? हो स्वामिनी, अब त म जाति भइसकेँ, सोध्नुहोस् न। तर उत्तर सुनेर फबियोला खुसी हुन सकिनन्। अलिक दुखित स्वरमा भनिन्, हेर सिरा, मलाई अबदेखि स्वामिनी स्वामिनी भनेर नबोलाऊ। अब त म पनि उनै परमपिताकी पुत्री हुँ। यो साइनोले म तिम्रो दिदी पर्छु। बहिनी सिरा, आज तिमी मलाई पराया, अब तिमी मलाई पराया नसम्झ ल। यो के भन्नुहुँदैछ देवी? मैले त सधैँ तपाईँलाई आफ्नै सम्झिँदै आएकी छु। तपाईँ पराया भनेर त मैले कल्पना पनि गरेकी थिइनँ। र यो स्वामिनी भनेर बोलाउने कुरा यो त देवी, म तपाईँको धर्म बहिनी भए तापनि म तपाईँकी दासी हुँ। मैले त तपाईँको आदर गर्नै पर्छ। हाम्रो प्रभुको आज्ञा पनि यस्तै छ। त तिमी मान्दैनौ? टाउको हल्लाउँदै सिराले उत्तर दिए, भन्नुहोस् स्वामिनी, तपाईँ के सोध्नु माग्नुहुन्छ? भन्दै भन्दिनँ। किन? पहिला बोल्नु सिक, अन्त मात्र भन्छु। अच्छा त दिदी, तिमी के सोध्न चाहन्छौ? सिराले आफ्नो प्रश्न दोहोऱ्याउँदै भने। फबियोला मुसुक्क हाँसिन् अनि भनिन्, तिम्रो जीवन गाथा सुन्ने मलाई ठुलो इच्छा छ। आखिरमा बहिनी त भन होइन त? सिरा आफ्नो बितेको जीवन गुप्त नै राख्न चाहन्थे, तर फबियोलाको सामु उसको केही चलेन। ऊ भन्न थाली, दिदी फबियोला, सिरिया देशमा एउटा ठुलो सहर छ एन्टियोक। मेरा पिता त्यहीँ बस्थे। उनी बडो धनवान थिए। हाम्रो घर ठुलो अनि राम्रो थियो। दिनहुँ सैकडौँ मानिसहरू आउँथे, खान्थे, जान्थे। पिताजीलाई यसैमा आनन्द आउँथ्यो। तर मेरी माता कति राम्री, कति उदार, कति दयालु, कति विशाल हृदय भएकी थिइन्। उनीमाथि प्रभुको कृपा भयो। उनको हृदयमा ख्रिस्ट प्रेमको रस भिज्यो। पिताजीलाई नभनी उनी सुटुक्क गिर्जा जान्थिन्, तर यो धेरै दिनसम्म लुकिरहन सकेन। एक दिन मेरो माताले सफा भनिन् कि उनी प्रभु ख्रिस्टको पुजारिन हुन् अनि जीवनको अन्तिम क्षणसम्म उनको पुजारिनी रहनेछन्। यो सुन्दा पिताजीलाई दुःख त लाग्यो, तर केही भनेनन्। मेरी माता क्रिस्चियन भएको, विशेष गरी गिर्जा गएको उनी मन पराउँदैनथे, तर पनि जीवनभर उनले विरोध गरेनन्। तिनै प्रभु भक्त माताको घरमा म जन्मे। आमाले मेरो नाम मरियम राखिन्। मभन्दा 3 वर्ष अघि मेरो एकजना दाजु ओरेन्सियसको जन्म भएको थियो। हामी केवल दुई दाजुबहिनी मात्र थियौँ। हामी दुवैलाई आमाले साह्रै प्रेम गर्थिन् अनि हामी दुवैलाई प्रभु ख्रिस्टको शिक्षा दिइन्। थोरै दिनमा नै मेरो नसा नसामा प्रभु ख्रिस्टको प्रेम भिज्यो। तर अभागा ओरेन्सियस आमाको सक्दो भर चेष्टाले पनि उसलाई सुधार्न सकेन। सानैदेखि ऊ सांसारिक सुख र आनन्दको सपना देख्न थाल्यो। प्रभु प्रेमको मार्गमा त त्यो सुख र आनन्दको सपना कहाँ? यो त काँडाको बाटो हो, तरवारको धार झैँ धारिलो। सायद यसै कारण होला ओरोन्सियुसले यो बाटो छोडी सम्राटको धर्म स्वीकार गर्यो। जीवनभर म आमाको ऋणी रहनेछु दिदी, उनको कारणले आज मेरो जीवनमा यति आनन्द अनि उल्लास छ। कति आदर्श थिए मेरो आमा। सिरा एकछिन रोकी अनि फेरि भन्न थाली, तर बिचरा आशा गरेको भन्दा अघि नै परलोक भइन्। तर मर्नभन्दा अघि उनले आफ्नो व्यक्तिगत सम्पत्ति मेरो नाममा लेखेकी थिइन्। फबियोला, मेरा पिताजी साह्रै फुर्मासे थिए। आउनुभन्दा जानु बेसी थियो। बिस्तारो सारा धन सकिँदै गयो अनि चिजबिज बिक्री हुँदै गयो। थोरै दिनपछि नै उनी भिखारी भए। त्यति बेला नै युरोतस नाम भएको एउटा नचिनेको मान्छे हाम्रो घरमा आयो। हामी दुईले त उसलाई कहिल्यै देखेका थिएनौँ, तर मेरा पिताजी उसलाई देख्न साथ अत्तालिए। वृद्ध युरोतस पिताजीको भाइ रहेछन्। हाम्रो जहानको असली मालिक उही थियो। आफ्नो जुन घरानालाई सुख अनि सम्पत्तिको उच्च शिखरमा पुर्याएर ऊ विदेशतिर लागेको थियो, फर्केर आउँदा त्यही घराना गरिबीको अन्ध्यारो खाडलमा मरिरहेको थियो। पिताजीले अरूबाट ऋण पनि लिएका छन् भनी चाल पाएर ऊ झन दुखित भयो। तर उसले पिताजीलाई खालि यति भन्यो, घरको यो दशा देखेर मलाई बडो दुःख लागिरहेछ, तर जे हुनु थियो भइगयो। अब त घरको कामकाजदेखि अलग बस, सब म सम्हाल्छु अनि जसरी भए पनि म घरको अवस्था सुधार्नेछु। त्यही दिनदेखि पिताजी घरको कामकाजदेखि अलग भए अनि युरोतसले सब भार आफ्नो हातमा लियो। केही वर्ष बाद पिताजीको पनि स्वर्गवास भयो। मर्ने बेलामा उनले दाजु ओरोन्सियसलाई भने, छोरा म जाँदैछु, तर चिन्ता नगर, काका युरोतसले तेरो हेरचाह गर्नेछ। आजदेखि उसैलाई आफ्नो पिता सम्झी उनको आज्ञा अनुसार जीवन बिताउनु। यति भनी पिताजीले ओरोन्सियसलाई काका युरोतसको हातमा सुम्पिदिए। तर काका युरोतस पनि कोही भन्दा कम्ती थिएन। विदेशबाट जति धन कमाएर ल्याएको थियो त्यो पनि खाइ सिद्ध्यायो अनि बिस्तारो बिस्तारो घरको हालत पहिलाभन्दा पनि बिग्रियो। माथि उठ्नुको जग्गामा हाम्रो परिवार अझ गरिबीको खाडलमा भासिँदै गयो। ऋणमाथि ऋण थपिँदै गयो। डल्लै घरै बेचेर पनि ऋण तिर्न नपुग्ने भयो। यसकारण काका युरोतस अनि दाजु ओरोन्सियसले भागेर विदेश जाने मतो गर्न थाले। तर विदेश जानु अघि पैसा चाहिन्छ। अब पैसा कहाँबाट पाउने? मेरो आमाले मलाई मर्नभन्दा अघि पिताजीको मृत्युपछि दाजु ओरोन्सियसदेखि छुट्टिएर बस्नुभएको थियो। यसकारण उनको आज्ञा अनुसार पिताजीको मृत्युपछि म छुट्टिएर बस्न थालेँ। मेरोमा काफी सम्पत्ति थियो। मेरो जीवन सन्तोष अनि आनन्दसित बितिरहेको थियो। तर दाजुले मेरो यो सुख देख्न सकेन। उनी गरिबीमा भासिँदै गयो। उसको आँखा मेरो धनमाथि गाडिँदै गयो। मलाई कति फकाउँदा पनि उसको मतलब पुरा नहुँदा उसले मलाई मार्ने विचार गर्यो। मेरो धन पाउनलाई यो बाहेक अरू केही उपाय थिएन। काका युरोतसले नरोकेको भए ओरोन्सियसले मलाई साँच्चै मार्ने थियो। पैसा बडो नराम्रो चिज हो दिदी। पैसाले आँखा भएकाहरूलाई अन्धा अनि मनुष्यलाई पशु बनाइदिन्छ। त्यसै कारण हाम्रा प्रभुले भन्नुभएको छ, एउटा ऊँट सियोको नाथ्रीबाट छिरेर निस्कन सक्छ, तर धनी मानिस ईश्वरको राज्यमा प्रवेश गर्नु बडो कठिन छ। उत्सुकतापूर्वक फबियोलाले सोधिन्, अन्त के भयो? दाजुले मलाई मार्न त मारेन, तर उसको आँखा भने मेरै धनमाथि गाडिरह्यो।
दिदी फबियोला गिर्जादेखि धेरै पवित्र परमप्रसाद पाएकी थिए। त्यो मैले एउटा रुमालमा बाँधी बाकसभित्र राखेकी थिएँ। बाकसमा ताला लगाएको थियो। एक दिन म बाहिर गएको थिएँ। ओरोन्सियसले यही मौका छोपेर मेरो बाकसको ताला फोडी त्यहाँबाट त्यो परमप्रसाद जसलाई म आफ्नो प्राणभन्दा प्यारो गर्थे सुटुक्क चोरेछ। फर्केर आएपछि बाकसमा हेर्छु त परमप्रसाद छैन। मेरो मुटु चिरेर आयो। म रुन थालेँ। धेरै बेरसम्म मेरो आँसु रोकिएन। अनि बाकसको छेउमा एउटा कागजको टुक्रा देखेँ। त्यो उठाएर हेर्ने साथ मेरो ज्यानमा प्राण आयो। त्यसमा लेखिएको थियो, तिम्रो चिज तिम्रो दाजुकोमा सुरक्षित छ, जहिले मनपर्छ लिन सक्छौ। फेरि के भयो? फबियोलाले सोधिन्। त्यो पढिसक्ने साथ म दगुर्दै दाजुको घरमा गएँ अनि रुँदै भने, दाजु ममाथि दया गर, दाजु ममाथि दया गर, मैले तिम्रो के बिगारेको छु? तिमीले मसँग यस्तो व्यवहार गर्यौ, म तिम्री बहिनी हुँ, तर आज तिम्रो अघि भिखारिनी बनी आएकी छु, मेरो चिज फर्काइदेऊ। दाजु ममाथि दया गर, दया। मेरो दुःख र रोएको सुनि ओरोन्सियसको मन बदलिँदै बदलिँदै गयो अनि उसले मलाई मेरो चिज फर्काउन आँटेको थियो, तर उसको आँखा काका युरोतसमाथि पर्यो। काकाले आँखाको चालले ओरोन्सियसलाई रोक्यो अनि एउटा लामो चिठी मलाई दिँदै भन्यो, छोरी, यदि तँ आफ्नो चिजलाई साँच्चै यति बिघ्न प्यारो गर्छस् भने यो चिठीमा सही गरिदे, झट्टै मैले तेरो चिज तँलाई दिनेछु। अनि चिठीमा के लेखेको थियो? फबियोलाले सोधे। त्यसमा मेरो सारा सम्पत्तिको माग थियो। अनि तिमीले गर्यौ? त्यही जो गर्नु उचित थियो। अचम्म मान्दै फबियोलाले सोधिन्, त के तिमीले आफ्नो सारा सम्पत्ति त्यसै लुटायौ? सिराले हाँस्दै उत्तर दिए, दिदी, परमप्रसाद मेरो निम्ति प्राणभन्दा प्यारो थियो। त्यही सम्पत्तिको निम्ति कहाँ म मेरो प्रिय प्रभुदेखि अलग हुन सक्थेँ। मैले त्यो कागजमा सही गरेर मेरो त्यो सामान लिएँ। सारा धन काका युरोतसले हात लियो। यसको अगाडि त काकाले मलाई निकै प्यार गर्थे, तर त्यसपछि त उसको चालै बदलियो। काका अनि दाजुको व्यवहार यस्तो बदलियो कि दिदी म के भनौँ, म उनीहरूको भार स्वरूप हुन गएँ। अनि एक दिन मैले त्यो घर छोड्न पर्यो। अनि तिमीले त्यहाँबाट केही लिएनौ? फबियोलाले अचम्म मान्दै सोधिन्। खालि यरुसलेमसम्म पुग्ने भाडा लिए। काका अनि दाजुसित बिदा लिई म नाउमा चढेँ। तर दिदी, गरिब भएर पनि म खुसी थिएँ। एकछिनमा नाउ चल्नु थाल्यो त्यो पुण्यभूमितिर जसको कण कण ती परम पुण्यात्माका रक्तबिन्दुहरूको स्पर्शले सधैँको निम्ति पवित्र भएको छ। तर सिरा, कहाँबाट तिमीले यरुसलेम जाने बुद्धि पायौ यति टाढो? यरुसलेम त्यो त पवित्र स्थान हो दिदी। त्यहाँको एक एक कणले हामीलाई हाम्रा प्रिय प्रभुको याद दिलाउँदछ। कलवरी डाँडाको बात यति छिट्टै भुल्यौ? यरुसलेम पुगेर के भयो? फबियोलाले फेरि सोधिन्। लामो सुस्केर हालेर सिराले उत्तर दिए, फबियोला, सिराको भाग्यमा यरुसलेमको पुण्यभूमि कहाँ? त्यो पवित्र सहरसम्म जसले आफ्नो मुख भाषामा यात्रीहरूलाई दिनरात बोलाइरहन्छ, हाम्रो नाउँ पुग्न सकेन। बाटैमा हामीलाई आँधीले छोप्यो। कोही मुस्किलले हाम्रो नाउँ साइप्रस द्वीपमा आइपुग्यो। तर यहाँ आइपुग्नभन्दा अघि नै धेरै जस्तो यात्रीहरू सधैँको निम्ति सुतिसकेका थिए। तर म किनारमा मलाई बेहोस लडिरहेको देखे कसले आफ्नो घरमा ल्याएछ। तर मलाई त त्यति बेला थाहा भयो जब म सिरा नामले एउटा बनियाको हातमा बेचिएँ। केही दिनपछि त्यो बनियाले फेरि मलाई तिम्रा स्वर्गवासी पिताको हातमा बेच्यो।
उनले मलाई रोम ल्याए अनि यस प्रकारले तिमी जस्तो दयालु स्वामिनीको दर्शन गर्ने सौभाग्य पाएँ। सिराको अन्तिम शब्द सुन्दासाथ फबियोलालाई आफूले निर्दोष सिरालाई छुरीले हिर्काएको त्यो दिनको याद आयो। त्यो याद आउन साथ भक्त दासीको सामु फबियोलाको टाउको निहुर्यो अनि मनमा नै उनले भनिन्, दयालु प्रभु, म पापिनी फबियोलाको दया गर्नुहोस्।
38औं अध्यायको समाप्ति।